हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको ट्राभर्सिङबाट चाहिँ एक्जाममा सोध्ने प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। यो खालको प्रोब्लम चाहिँ एकदमै धेरै सोधेको हुन्छ है। हाम्रो लेन्थको ठाउँमा फरक फरक भ्यालु दिएको हुनसक्छ, डब्लुसिबीको ठाउँमा फरक भ्यालु दिएको हुनसक्छ, तर सोध्ने क्वेसन भनेको चाहिँ यस्तै खालको क्वेसन हो। र क्वेसनमा चाहिँ सोध्ने यति मात्र हो है, यति पार्ट मात्र सोधेको दिएको हुन्छ। लेन्थ दिएको हुन्छ, लाइन दिएको हुन्छ, लेन्थ दिएको हुन्छ र बियरिङ दिएको हुन्छ, यति मात्र दिएको हुन्छ। र हामीले सोलुसन गर्दाखेरि चाहिँ सिधै हामी के गर्छौँ, सोलुसन गर्छौँ। यो सोलुसनको प्याटर्नमा लेखेको छु मैले, सिधै सोलुसन गर्छौँ। र क्वेसन भनेको यति नै होला। यति भागलाई मैले यदि तोड्यो भने यसलाई छोपिदियो भने यो चाहिँ क्वेसन बन्छ। र अब यहाँबाट हामी सोलुसन चाहिँ गर्छौँ है त। क्वेसन के सोधेको छ भने calculate the independent consecutive coordinate. Calculate the independent पनि निकाल भनेको छ, कन्जुकेटिभ कोअर्डिनेट पनि निकाल भनेको छ, and closing error for the following traverse and adjust by using Baudy's and transit rule भनेर। अहिले हामी बाउडिज र ट्रान्जिट रुल दुइटैबाट गर्छौँ। एक्जाममा सोध्यो भने त गर्नै पर्यो, तर एक्जाममा मलाई लाग्छ जहाँसम्म कि त बाउडिजबाट सोध्ला कि त ट्रान्जिटबाट मात्र सोध्छ है त। अनि assuming the independent coordinate of the station C, सीको चाहिँ हामीलाई इन्डिपेन्डेन्ट कोअर्डिनेट दियो एज 5000 र 2200 भनेर 2200 हामीलाई सीको इन्डिपेन्डेन्ट कोअर्डिनेट दियो है त। यो भनेको हामीलाई लास्टमा काम लाग्छ, यसलाई कसरी राख्ने भन्ने कुरा म लास्टमा भनिदिन्छु, जानेर काम लाग्छ है त। अब हामीले सोलुसन गर्दाखेरि जहिले पनि सोलुसन लेख्नुहोस्, त्यसपछि हामीले क्वेसन त यति मात्र दिएको हुन्छ र हामीले त्यो क्वेसनलाई जस्ताको त्यसै सार्ने। यहाँ पछाडि पनि हामीले लेख्नुपर्छ, यहाँभन्दा पछाडि पनि फेरि लेख्नुपर्छ, अटाउन सक्नुहुन्छ भने हुन्छ, तर एक्जाममा जहाँसम्म लाग्छ अटाउँदैन, किनभने एक्जाममा त यति यो रेड लाइन देखिरहेको छ नि मेरो यतापट्टि पनि रेड लाइन छ। एक्जाममा त यतिपट्टि यति त हामीलाई रेड लाइनले दिएकै हुन्छ, यहाँभित्र मात्र लेख्नुपर्ने हुन्छ भनेपछि यति अटाउँदैन। त्यही भएर तपाईँले सकभर कि त यसरी लेख्नुभयो भने हुन्छ होइन, एउटै टेबलमा अटाउनुहुन्छ भने चाहिँ, नभए दुईवटा टेबल चाहिँ बनाउनै पर्ने हुन्छ है त। तपाईँले यसरी नै बनाउनुहुन्छ भने एउटै टेबलमा सायद तपाईँले सक्नुहुन्न, भ्याउन भ्याइँदैन। त्यही भएर एउटै टेबलमा भ्याउनुहुन्छ भने चाहिँ यसरी बनाउँदा राम्रो है त। नभए दुईवटा टेबल बनायो भने अलिकति टाइम चाहिँ लाग्छ, एउटैभन्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, नभए क्यालकुलेसनको पार्टलाई अलिकति छिटो गर्न सक्यो भने सकिन्छ है त। ल, लेन्थ दियो एबी, बिसी, सिडी, डिई र इए, यो भनेको लाइन दियो, लेन्थ दियो, यो प्रत्येक एबीको लेन्थ दियो, बिसीको दियो, सिडीको, डिईको र इएको लेन्थ पनि दियो र डब्लुसिबीमै दियो। अहिले क्युसिबीमा दियो भने हामी चेन्ज डब्लुसीमा गरिदिन्छौँ है। त्यसपछि हामीलाई डब्लुसिबीमै दियो भने हामीलाई चेन्ज गरेर राख्नु पर्दैन, यही भ्यालु लिने हो। अब निकाल्नु पर्यो, यसपछि हाम्रो काम भनेको कन्जुकेटिभ कोअर्डिनेट निकाल्ने। पहिला हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नुभन्दा अगाडि कन्जुकेटिभ कोअर्डिनेट निकाल्नु पर्यो, त्यसपछि मात्र इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्छौँ। कन्जुकेटिभ कोअर्डिनेट भनेको के हो भने अघिल्लो पोइन्टको कोअर्डिनेटको रेस्पेक्टमा त्यो पोइन्टको कोअर्डिनेट निकाल्ने हो। यसलाई हामी के भन्छौँ, कन्जुकेटिभ कोअर्डिनेट भन्छौँ। र कुनै इन्डिपेन्डेन्ट कोअर्डिनेटको रेस्पेक्टमा चाहिँ हामी कोअर्डिनेट निकाल्छौँ भने, अर्को पोइन्टको कोअर्डिनेट निकाल्छौँ भने त्यसलाई हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौँ। हामीले सबैभन्दा पहिला त कन्जुकेटिभ कोअर्डिनेट निकाल्नुपर्ने हुन्छ। कन्जुकेटिभ कोअर्डिनेट निकाल्नको लागि डिपार्चर र ल्याटिट्युड भन्छौँ। डिपार्चर भनेको अघिल्लो पोइन्टबाट त्यो पोइन्ट कति एक्स भन्ने डिस्टेन्सबाट कति टाढा छ है। यस्तो जस्तै ए र बी भन्ने लाइन छ भने यो ए भन्ने लाइनको मलाई कोअर्डिनेट थाहा छ भने बी भन्ने लाइनको कोअर्डिनेट निकाल्नको लागि पहिला ए बी बिचको लेन्थ चाहिन्छ। जहिले पनि यसको कोअर्डिनेट थाहा छ, यसको कोअर्डिनेट निकाल्नको लागि यो लेन्थ चाहिन्छ र यो ए बी भन्ने लाइनको बियरिङ चाहिन्छ। यति यो लाइनको लेन्थ र यो लाइनको बियरिङ थाहा छ भने यसको हामी कन्जिक्युटिभ कोअर्डिनेट निकाल्न सक्छौँ। त्यो निकाल्नको लागि यहाँदेखि यहाँसम्म यो होरिजेन्टल कति गयो र ए भन्ने एदेखि बी भन्ने पोइन्ट चाहिँ भर्टिकल कति गयो र यो भनेको हामी डिपार्चर भन्छौँ यसलाई है, यसलाई हामी ल्याटिट्युड भन्छौँ। अब यो एङ्गल भनेको हामीलाई दिएको एङ्गल यो हुन्छ है। जहिले पनि एङ्गल दिने नर्थबाट हो, नर्थबाटै मेजर गरेको एङ्गललाई हामी के भन्छौँ, डब्लुसिबी भन्छौँ। यो एङ्गल दिएको छ भने यो के हुने भयो त, यो एङ्गल दिएको छ, एङ्गलसँगको जहिले पनि के हुन्छ, एल कस थिटा हुन्छ, यसलाई हामी ल्याटिट्युड भन्छौँ। र एङ्गल योसँग यो छ भनेपछि अर्को होरिजेन्टलसँगको अब के भयो, अर्को त साइन हुने भयो, एल साइन थिटा भनेको डिपार्चर भनेको एल साइन थिटा हो र ल्याटिट्युड भनेको चाहिँ एल कस थिटा हो। यति बुझ्नु पर्यो है त। ल, डिपार्चर भनेको एल साइन थिटा र ल्याटिट्युड भनेको एल कस थिटा। अब त भ्यालु मात्र राख्ने त हो नि, एलको भ्यालु थाहा छ, एल भनेको यो हो र थिटा भनेको यो हो है। अब एल साइन थिटा, यो इन्टु साइन थिटा, यो इन्टु साइन थिटा, यो साइन थिटा, यो साइन थिटा गर्नुभयो भने यता लेख्न सक्नुहुन्छ। अब प्लस आयो प्लस लेख्नु, माइनस आयो माइनस लेख्नु, यसमा समस्या भएन। त्यसै गरी हामी ल्याटिट्युड निकाल्दाखेरि एल कस थिटा, एल यो इन्टु कस थिटा, यो इन्टु यो गर्नुभयो भने तपाईँले यहाँसम्म पनि निकाल्नुहुन्छ, यसमा पनि समस्या भएन है। यति निकालिसकेपछि अब पहिलो काम के गर्नु, यो लेन्थ सबैलाई जोडिदिनु, समेसन एल भनेर लेखिदिनुहोस्।
यो डिपार्चर जुन निकाल्नु भयो यो सबै जोड्दाखेरि यदि करेक्ट छ, फिल्डमा करेक्ट काम गरेको छ भने यसको आउनुपर्ने भनेको 0 हो, तर इक्जाममा 0 आउने गरी दिँदैन। 0 आउने गरी दियो भने एउटा कामै सकिन्छ हाम्रो। यो जुन करेक्सन करेक्टेड हुन्छ यसको टेबलै बनाउनु पर्दैन, किनभने करेक्टेड अलरेडी करेक्टेड हुन्छ। किनभने इक्जाममा चाहिँ करेक्टेड गर्नुपर्ने दिन्छ, इरोर हुन्छ नै त्यसमा होइन। हामीले फिल्डमा गर्दाखेरि पनि इरोर त हुन्छ नै, त्यही भएर त्यो इरोरलाई हामीले कम गर्नु पर्यो, सक्यो भने कम गर्नु पर्यो, होइन भने त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो, अब करेक्सन गर्नु पर्यो। त्यो करेक्सन गर्ने मेथडहरू छन्, त्यही मेथड भनेको नै बाउडिज र ट्रान्जिट मेथड हो। अब यसलाई जोड्नु पर्यो, यसलाई जोड्नु भयो भने समेसन डेल डी भनौँ, summation del D is equal to -16.574 आयो हेर्नु त। हाम्रो आउनुपर्ने 0 हो, तर कति आयो भन्दाखेरि -16.574 आयो भनेको नेगेटिभ इरोर आइरहेको छ। अनि अब हामीलाई अर्को कुरा के थाहा छ भने इरोर नेगेटिभ आयो भने त्यसलाई करेक्सन चाहिँ पोजिटिभ करेक्सन गर्नु पर्यो। Error negative correction positive, error positive correction negative, यति कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो नेगेटिभ आयो अहिले, त्यसपछि हाम्रो ल्याटिट्युडलाई जोडौँ। ल्याटिट्युड जोड्दाखेरि पनि हाम्रो पोजिटिभ आयो, ल्याटिट्युड जोड्दाखेरि ल्याटिट्युड बढिरहेछ, हाम्रो यो कम रहेछ है। अब हामीलाई कहिलेकाहीँ के भन्छ भन्दाखेरिमा इरोर पनि निकाल, क्लोजिङ इरोर निकाल भनेको छ। क्लोजिङ इरोर निकाल भन्यो भने चाहिँ सिम्पली के हो भन्दाखेरिमा हाम्रो ट्राभर्स चाहिँ क्लोज हुनुपर्छ नि, जहाँबाट गएको हो त्यहाँ आउनुपर्ने हो, यहाँ पुग्नुपर्ने हो, तर पुगेन, यति चाहिँ इरोर भएको, यो इरोर निकाल भनेर भनेको हुन्छ। यो इरोर निकाल्नको लागि होरिजेन्टल भनेको डिपार्चर हो र भर्टिकल भनेको ल्याटिट्युड हो भनिसक्यौँ। इरोर भनेको यो हो, यो लाइन यति, यो भनेको इरोर हो, यो ल्याटिट्युड थाहा छ हामीलाई, डिपार्चर थाहा छ भनेपछि यति यो लाइन हेर्नु त, यो राइट एङ्गल ट्रायङ्गल हुन्छ कि हुँदैन? राइट एङ्गल ट्रायङ्गल हुन्छ नि, ल्याटिट्युड र डिपार्चर बिचमा बन्ने जुन यो एङ्गल छ यो भनेको 90 डिग्री हुन्छ भनेपछि यो हाम्रो राइट एङ्गल ट्रायङ्गल हो भने हो। अब यति यो भनेको ई हो। अब ईको भ्यालु कसरी निकाल्नु पऱ्यो हेर्नु त, L square plus D square होइन त, L square plus D square. तपाईँले अब एल कति आयो हाम्रो, एल आयो हाम्रो 6.639 यसको स्क्वायर प्लस अब -16.574, ल यसको स्क्वायर गर्नु जति आउँछ यो ई, यो भनेको इरोरको भ्यालु भयो है त। यो इरोर हामीले निकालेको छैन होला, इरोर यदि यो हानेर निकाल्नु भयो भने चाहिँ ल हाम्रो आयो कति भन्दा 17.858 मिटर। यतिले चाहिँ हाम्रो यो जुन क्लोज हुनुपर्ने हो यो क्लोज भएन छ क्या, त्यही भएर यसलाई क्लोजिङ इरोर भनेर भन्छ है। क्लोज हुनुपर्ने हो, हो कि होइन? जहाँनिर जुन पोइन्टबाट सुरु भएको हो त्यो पोइन्टमा पुग्नको लागि त यो इरोरको भ्यालु त कति आउनु पर्यो, 0 आउनुपर्ने हो नि त। क्लोजिङ इरोर नआउनु पर्ने हो, इरोर नआउनु पर्ने हो, यही पोइन्टमा आएर क्लोज हुनुपर्ने हो, तर त्यो क्लोज भएन। क्लोज भएन भने त क्लोजिङ इरोर आयो नि त। त्यो क्लोजिङ इरोर भनेको चाहिँ root over summation of del D square plus summation of del L square गरेर हाम्रो क्लोजिङ इरोर आयो। क्लोजिङ इरोर भनेको 17.858 मिटर, 858 मिटरले यति 17.858 मिटरले चाहिँ हाम्रो क्लोज भएको रहेनछ भन्ने चाहिँ यहाँबाट थाहा भयो है त, यसको मिनिङ चाहिँ। अब हाम्रो यो त हामीले के गर्यौँ, यो भनेको अल्जेब्रिक सम हो। अब हामीले अर्थमेटिक सम पनि निकाल्नु पर्यो, किन भन्दाखेरि हामीले ट्रान्जिटबाट पनि सोल्भ गर भनेको छ भनेपछि ट्रान्जिटबाट सोल्भ गर्नुको लागि अर्थमेटिक सम चाहिन्छ। यसको अर्थमेटिक सम निकाल्नु पर्यो, यो सबै जोड्नु पर्यो। अर्थमेटिक सम भनेको यो जुन नेगेटिभ साइन छ यो नेगेटिभ साइनलाई नेग्लेक्ट गरेर जोडिएको सम भनेको अर्थमेटिक सम हो। र नेगेटिभ साइनलाई पनि कन्सिडर गरेर कुनै पनि यो सिरिजको सम निकाल्छौँ भने यसको सम निकाल्यो भने यो भनेको हाम्रो के हुने भयो, अल्जेब्रिक सम हुने भयो। र यसै गरी यसको पनि हाम्रो अर्थमेटिक सम निकाल्नु पर्यो है त। अहिले हामीले अल्जेब्रिक सम भनेको समेसन डी भनेको छौँ अर्थमेटिकलाई, यसलाई चाहिँ हामी समेसन डेल डी भनेको छौँ है त। ल अब यति निकालिसकेपछि अब हाम्रो काम आयो, यसमा चाहिँ इरोर भइसकेको छ त हामीलाई थाहा भइसक्यो, यो भनेको त इरोर आउनु हो क्या, यो जिरो आयो भने इरोर हुँदैन र जिरो नआउनु भनेको मतलब इरोर आयो। अब यो इरोरलाई हामीले डिस्ट्रिब्युट गर्नु पर्यो, डिस्ट्रिब्युट गरेर लास्टमा जिरो निकाल्नु पर्यो है। अब इरोरलाई डिस्ट्रिब्युट गर्ने करेक्सन गर्ने मेथड भनेको बाउडिज र ट्रान्जिट रुल हो। अब हामी यसमा के गर्छौँ भन्दाखेरिमा BOWDITCH भनेको बाउडिज रुलबाट चाहिँ हामी यसलाई करेक्ट गर्छौँ है त। अब बाउडिज रुलले के भन्छ, करेक्सन इन कन्जिक्युटिभ कोअर्डिनेट गर्दाखेरि डिपार्चरमा गर्ने हो भने समेसन डी, यसमा हाम्रो अर्थमेटिक समको कुरा आउँदैन हैन, डेल डी को कुरा आउँछ, समेसन डेल डी भन्यो भने भयो समेसन डेल डी इन्टु अब यसमा लेन्थले करेक्ट गर्ने हो र हाम्रो अर्थ जुन हाम्रो ल्याट उसमा ट्रान्जिटमा छ त्यसमा लेन्थको कुरा आउँदैन, त्यसमा डिपार्चर र त्यो अर्थमेटिक समको हेल्प लिएर अर्थमेटिक सम, यो अल्जेब्रिक सम र यो आफ्नै डिपार्चरको हेल्प लिएर चाहिँ हामी ट्रान्जिट रुलमा करेक्सन गर्छौँ, तर यसमा चाहिँ लेन्थको काम आउँछ है त। डिपार्चर भनेको summation del D into length, corresponding length, यसकै लेन्थ इन्टु डिभाइडमा है। अब लेन्थ डिभाइडमा समेसन अफ एल भनेको टोटल लेन्थ। अन्त यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो। डी यो बाउन्ड्री रुलबाट गर्दाखेरि summation del D arithmetic sum जति आएको छ त्यति। अब यो नेगेटिभ आएको होला, नेगेटिभ राखिराख्नुपर्छ भन्ने छैन, यसमा नेगेटिभ राख्नु पर्दैन, राख्नुभयो भने पनि केही फरक पर्दैन, तर पछाडि हामीले करेक्टेड निकाल्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यसमा तपाईँलाई राख्न मन छ भने राख्नुहोस्, नराख्नु भन्दैन होइन, तर तपाईँले यसमा नेगेटिभ राख्नुभयो भने पछाडि फेरि नेगेटिभ नेगेटिभ राख्दाखेरि तपाईँले मिस्टेक गर्नुभयो भने चाहिँ त्यहाँ मिस्टेक हुन्छ। अब नेगेटिभ यहाँनिर राखे पनि भयो, नराखे पनि भयो, अहिले चाहिँ नराख्दा भयो, किनभने हामी थाहा पाउँछौँ यसमा इरोर नेगेटिभ आएको छ, पक्कै पनि करेक्सन पोजिटिभ गर्नुपर्छ। तपाईँले यहाँनिर नेगेटिभ राख्नुभयो भने पनि हामीले जोड्नै पर्ने हुन्छ है। डिपार्चरमा गर्नुभयो summation del D into L by summation L. अब यति यो भाग भनेको चाहिँ हाम्रो लेटिट्युडमा पनि हुने भयो, यो भनेको सेम हो, तर यसमा हाम्रो आउने भयो समेसन डेल एल, यति मात्र फरक हो, समेसन डेल एल यो भनेको अल्जेब्रिक सम। यति यो फर्मुला जान्नुभयो है। यो फर्मुला जानिसकेपछि त अब हामीले जस्ट भ्यालु राख्ने हो। यो भ्यालु मात्र हाम्रो के भयो, यो जुन यो एल छ नि माथिको एल, यो माथिको एल मात्र भेरिएबल भयो, यो भ्यालु थाहा छ हामीलाई, फिक्स थाहा छ, यो भ्यालु फिक्स थाहा छ भने फर्मुला बनाइदिनुहोस्, जस्ट राख्नु। फर्मुला बनाइसकेपछि राख्यो भने हाम्रो यो भ्यालु आयो, यो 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 आइहाल्यो। र त्यसै गरी हाम्रो ल्याटिट्युडमा पनि आयो। अब यो भनेको त करेक्सन मात्र हो, यो त करेक्सन गर्नुपर्ने हो। अब हामी करेक्टेड निकालौँ नि त, consecutive coordinate, corrected consecutive coordinate निकाल्नु पऱ्यो। अब करेक्टेड कन्जुगेटिभ कोअर्डिनेट कसरी निकाल्ने, डिपार्चरमा र ल्याटिट्युडमा हामीले करेक्ट गर्नुपर्ने छ। डिपार्चरको लागि यही हुने भयो, ल्याटिट्युडको लागि यहाँनिर छ। अब यसलाई जोड्ने कि घटाउने, यो हो नि त मेन समस्या। 51.478 छ। अब इरोर के आएको छ, error negative, negative error positive correction भनेपछि 51 पोइन्ट यो समथिङ भनेपछि कम भइरहेछ, भनेपछि यो धेरै कम आएछ भनेपछि बढाउनुको लागि त जोड्नै पऱ्यो नि त, यसमा तपाईँले यो जोड्नै पर्छ। अब अगाडि तपाईँले यदि माइनस साइन राख्नुभयो भने यसमा जोड्नुपर्छ, यो प्लस तर यो आफै माइनस छ भनेर माइनस गर्नुभयो भने त मिस्टेक भयो नि त। त्यही भएर यिनीहरूलाई प्लस राख्नुभयो भने पनि नराख्नुभयो भने पनि त्यसले ठुलो असर गर्दैन, तर तपाईँले यसमा चाहिँ जोड्नु भएको छ कि घटाउनु भएको छ यसले भने ठुलो असर गर्छ है त। त्यही भएर यसमा जोड्नै पर्छ, यसमा जोड्नै पर्यो। अब सबै जोड्नु पर्यो, यसमा पनि जोड्नै पर्यो, सबै जोड्नु पर्यो, सबै यिनीहरूमा यिनीहरू जोड्नु भनेको यिनीहरूमा यिनीहरू जोडेर यता लेख्नु पर्यो। यति बुझ्नुभयो। अब हेर्नु त ल्याटिट्युडमा त बढी भइरहेको छ नि त, हो कि होइन? ल्याटिट्युडमा 6.639 भनेको त बढी भइरहेको हो, यति मिटरले बढी भइरहेको छ भने यसलाई त घटाउनु पर्यो, जिरोसम्म पुर्याउनु छ, यसलाई घटाउनु छ भने चाहिँ पक्कै पनि योबाट अब यहाँ तपाईँ नेगेटिभ राख्नु, पोजिटिभ राख्नु, जे जे राख्यो भने यिनीहरू यो प्रत्येकबाट यो प्रत्येक घटाउनु पर्यो भनेको 67.902 छ। हेर्नु त, यो घटाइसकेपछि पक्कै पनि कम आउला भनेपछि सबै घटाउनु पर्यो, यति बुझ्नु है। योबाट बुझ्नुभयो नि, योबाट कन्जुगेटिभ कोअर्डिनेटबाट यो करेक्सन इन कन्जुगेटिभ कोअर्डिनेट घटायो भने करेक्टेड कन्जुगेटिभ कोअर्डिनेट आउँदो रहेछ, ल्याटिट्युडको लागि डिपार्चरको लागि जोडेर आउँदो रहेछ। यतिसम्म त बुझ्नुभयो काम। यति बुझ्नु भइसकेपछि अब यति भनेको चाहिँ अब हाम्रो आफ्नो काम हो। अब त हाम्रो इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नु पर्यो। यहाँसम्म हामीले करेक्टेड गऱ्यौँ। अब इन्डिपेन्डेन्ट कोअर्डिनेटको लागि के गर्नुपर्छ भने एक्स र वाई, यो भनेको डिपार्चर हो, यो भनेको ल्याटिट्युड हो, यति थाहा छ हामीलाई है। अब जुन हामीलाई 5000 र 2200 दिएको छ, यो कुन पोइन्टमा लिएर राख्ने त, यसमा हो नि त समस्या भनेको त मेन। अब यो कुन पोइन्टमा राख्ने भन्दाखेरिमा हेर्नु त, भनेको छ क्वेसनले सी, सीमा राख भनेको छ नि। अब सी त यसमा हेऱ्यो भने यसो ल यसलाई एबी बिसी सिडी डिई र इए भयो होइन, इए। अब राख्ने कहाँ, सी यहाँ पनि छ, सी यहाँ पनि छ, यसमा कन्फ्युज होला फेरि। जहिले पनि राख्ने भनेको जता पछाडि आउँछ, जुन ठाउँमा पछाडि आउँछ त्यही राख्ने हो। किन भन्दाखेरिमा यो सी दिएको जुन यो कोअर्डिनेट छ, यो भनेको त सी भन्ने पोइन्टको कोअर्डिनेट विथ रेस्पेक्ट टु यो ए विथ अगाडिको पोइन्टभन्दा पछाडिको पोइन्ट कति टाढा छ भनेको हो नि त यो सीले त। तर यो यसमा त फेरि इन्डिपेन्डेन्ट हो भनेको यो रेस्पेक्टमा अगाडिको पोइन्टको रेस्पेक्टमा त होइन, होइन। तैपनि यो दिएको जुन सी भन्ने कोअर्डिनेट हो, यो सी भन्ने कोअर्डिनेट भनेको बी भन्दा कति टाढा छ भनेर नभने पनि कुनै एउटा इन्डिपेन्डेन्ट कोअर्डिनेटबाट कति टाढा छ भन्ने हो। तर यो जुन दिएको सी भन्ने पोइन्टको कोअर्डिनेट दिएको छ, यदि तपाईँले यो सीको ठाउँमा यहाँ नराखेर यहाँ राख्नुभयो भने के हुन्छ, सिडी लाइन आउँछ नि त। बिसी लाइन भनेको यस्तो हो नि त लाइन, त्यो बिसी सी सी यता हो नि त, अगाडि त बी छ भनेपछि जुन सीको कोअर्डिनेट दिएको छ यो बिसी भनेको लाइन भने यो बिसी लाइनले यसले चाहिँ के जनाउँछ, पहिला यो बुझ्नु पऱ्यो क्या। यो बिसी भन्ने लाइनले के जनाउँछ भने सी भन्ने पोइन्टको कोअर्डिनेट बी भन्दा कति टाढा छ भन्ने हो नि त है। यसको रेस्पेक्टमा यो कति टाढा छ है, एक्समा कति टाढा छ, वाइमा कति टाढा छ भन्ने जनाउँछ भनेपछि पक्कै पनि यही ठाउँमा राख्नुपर्छ। तपाईँले अब सिडीमा राख्नुभयो भने यसले डीको मात्र कुरा गर्छ, यसले सीको त कुरा गर्दैन। यसले के गर्छ, सीको कुरा गर्छ। बिसी भनेपछि सी कति टाढा छ भन्ने कुरा गर्छ नि, त्यही भएर सी भन्ने पोइन्टको कोअर्डिनेट दिएको हो भने सी भन्ने पोइन्टमा लिएर राख्नु पर्यो है। यो चाहिँ बुझ्नु पर्यो। 5000 र 2200 100 यति पहिला यति राख्ने, त्यसपछि मात्र अरू काम गर्ने हो। यति यो र यो राख्नु, त्यसपछि अरू काम गर्ने। यति राखिसकेपछि अब यहाँबाट अब यो भनेको डिपार्चर हो, डिपार्चर हेर्नु पऱ्यो। यसबाट यो प्लस छ कि माइनस छ भनेपछि प्लस छ भनेपछि अगाडि केही छैन भनेपछि जोड्नु पऱ्यो। यसमा यो जोड्नु भयो भने यति आउँछ, यसमा यो अब माइनस छ भने त्यो घटाउनै पऱ्यो है। यसबाट यो घटाउनु भयो भने यति आउँछ, यसबाट यो माइनस छ भने त्यो घटाउनु पऱ्यो, यति आउँछ। यति आइसकेपछि फेरि माथि फर्किनु पऱ्यो नि त, यसमा त छैन खाली छ भनेपछि यसमा फेरि यो जोड्नु पऱ्यो, किनभने प्लस छ भनेपछि यति आउँछ। फेरि यसमा तपाईँले यो जोड्नु भयो भने यति नै आउँछ, आउनै पर्छ। अब यसमा पनि त्यही हो, अब ल्याटिट्युडको लागि ल्याटिट्युड नै हेर्नु पऱ्यो। यसबाट यो घटाउनु भयो भने यति आउँछ, घटाउनु भयो भने यति आयो, यतिबाट यो जोड्नु भयो यति आउँछ, यतिमा फेरि यो जोड्नु भयो भने यति आउँछ, यतिमा फेरि यो जोड्नु भयो भने यति आउँछ। यति चाहिँ बुझ्नु पऱ्यो क्या, यो मेन बुझ्नुपर्ने कुरा भनेको यही हो। यो भनेको हाम्रो बर्डिजबाट भयो। अब यसै गरी हामी ट्रान्जिटबाट गर्छौँ। ट्रान्जिटबाट गर्नको लागि मैले भनिसकेँ मिसक्लोजर कसरी निकाल्ने है, त्यो इरोजन हामीले निकालेको छौँ समेसन त्यो गरेर 17 पोइन्ट समथिङ यति, यो भनेको इरोर हो। र एकुरेसी पनि भनेर सोध्यो भने चाहिँ 1 बाई पेरिमिटर डिभाइड एरिया गर्नुपर्छ एकुरेसीको लागि। 1 बाई पेरिमिटर भनेको टोटल लेन्थ हामीले निकालिसकेको छौँ र डिभाइड इरोर भनेको हाम्रो यो आइसकेको छ। यति गर्नुभयो भने 1 इन 47, यो गर्दाखेरि त 0 पोइन्ट समथिङ समथिङ आउला। अब हाम्रो जेनरली एकुरेसी लेख्ने चलन भनेको 1 इन यति भन्नेमा छ है, जति आउँछ त्यति 1 डिभाइड यति गर्नुभयो भने जति आउँछ यो लेख्न पाइहाल्यो है त। ल यसलाई डिभाइड गर्दाखेरि जति आउँछ त्यति लेख्ने त हो नि पछाडि होइन, समस्या छैन, 1 छँदैछ। यसले डिभाइड गर्दाखेरि जति आउँछ त्यो लेख्ने हो। यो भयो हाम्रो बोर्डिजबाट। अब ट्रान्जिटबाट गर भन्यो भने ट्रान्जिट यो रुलले के भन्यो भन्दाखेरिमा करेक्सन गर्ने मेथड मात्र त हो नि यिनीहरू त। अब डिपार्चरमा कसरी करेक्सन गर्छ, ल्याटिट्युडमा कसरी करेक्सन गर्छ। अब डिपार्चरमा गर्दाखेरि जस्ट फर्मुला मात्र फरक हुन्छ, del D into D by summation D हुन्छ है। यसमा डेल डी यो समेसन डी भनेको चाहिँ अब चाहिँ यो अर्थमेटिक सम चाहिँ अब काम लाग्यो क्या, अर्थमेटिक सम यो हो। यसमा लेन्थको कुरा गर्दैन, हेर्नु यसले लेन्थको कुरा कतै कुरा गरेन, यसले सिधै त्यसकै कन्जुगेटिभ जुन डिपार्चर छ तिनीहरूले नै करेक्सन गर्छ। यता डेल डी यो भनेको अल्जेब्रिक सम हो, यो भनेको अर्थमेटिक सम हो, यो भनेको डिपार्चर हो। यो पनि फिक्स भ्यालु थाहा छ यसको, यसको भ्यालु पनि जोडेर आएको छ, यसको भ्यालु जोडेर आएको छ। चेन्ज हुने भनेको यही हो, फर्मुलामा लिएर राखिदिनु, यसको भ्यालु मात्र एक्स भनेर राखिदिनु, त्यसपछि भ्यालु राख्नुभयो भने तपाईँको यो आयो, यो आयो, यो आयो है त। तपाईँले क्यालकुलेटर चलाउन जान्नुहुन्छ भन्ने चाहिँ मैले एज अप्सन गरेँ है, यो चाहिँ जान्नुहुन्छ तपाईँले, किनभने एउटा भ्यालु राखिदिनु। ल म यसलाई चाहिँ भनिदिन्छु कसरी गर्ने भन्ने, एउटा चाहिँ यसरी गर्ने है त। जस्तै क्यालकुलेटर छ, अब क्यालकुलेटरमा यो भ्यालु त मलाई थाहा छ नि, सम डेल डी। अब डेल डी भनेको कति हो भन्दाखेरिमा यो त राख्नु पऱ्यो, अहिले नेगेटिभ राख्नुपर्छ भन्ने छैन, पोजिटिभ नै राख्नु। 16.574 है, यति राखिदिनु पहिला यति। अनि फर्मुलामा हेर्नु त अर्को इन्टु यो समथिङ, यो भनेको त यो भेरिएबल चाहिँ चेन्ज गरिराख्नुपर्छ नि त, डी भने इन्टु एक्स गरिदिनु, इन्टु एक्स डिभाइडमा। अब यो भ्यालु त थाहा छ, समेसन डी भनेको यति हो, यो 601.872 यति थाहा छ। भनेपछि अब यसलाई सिफ्ट सोल्भ गरिदिनु, एक्सको भ्यालु माग्छ। अब एक्सको भ्यालु माग्छ भनेपछि यो हानिदिनु 51 पोइन्ट पहिला 478 478 हानिदिनु, एउटा भ्यालु देला यसले है। अब मेरो क्यालकुलेटरमा यसले भ्यालु दिइरहेको छैन है, र यसरी हान्नुभयो भने equal to equal to equal to गर्दै गर्नुभयो भने तपाईँको भ्यालु दिन्छ, त्यो भ्यालु तपाईँले यहाँ टिप्नुहुन्छ। त्यसै गरी यो भ्यालु निकाल्नुहुन्छ ल्याटिट्युडको लागि पनि। त्यसै गरी यसमा चाहिँ यो एल भनेको चाहिँ लेन्थ होइन है, यसमा चाहिँ लेन्थको कुरा गर्दैन, यो समेसन एल र यो एल भनेको चाहिँ फेरि यसमा कन्फ्युज हुन सक्ला यो है, त्यही भएर यसलाई क्यापिटल एल भनौँ, सरी यसलाई क्यापिटल एल भनिदिउँ। यो भनेको लेन्थ होइन है, यसले ट्रान्जिटमा गर्दाखेरि लेन्थको कुरै गर्दैन है, यसले यति कुरा चाहिँ स्योर हुनु। यो निकाल्नुहुन्छ, यो निकाल्नुहुन्छ। फेरि काम भनेको हाम्रो करेक्टर त गर्नै पऱ्यो। करेक्टर गर्दाखेरि हाम्रो नेगेटिभ इरोर नेगेटिभ थियो भने पोजिटिभ करेक्सन गरौँ, पोजिटिभ इरोर थियो भने नेगेटिभ करेक्सन गरौँ है। अब यसमा अगाडि के थियो, नेगेटिभ इरोर थियो, यसमा जोड्छौँ है, अगाडिको जुन दिएको हुन्छ त्यो कन्जुगेटिभ कोअर्डिनेटबाट यो जोड्छौँ, यति आउँछ, र अर्कोबाट यो घटाउँछौँ, यति आउँछ, यति आउँछ है। यसमा यो तपाईँले क्यालकुलेटर हान्नुहुन्छ, यसमा जस्ट बुझ्ने कुरा मात्र हो यो चाहिँ है, यति आउँछ। अब हामीलाई दिएको छ फेरि त्यही हो कुरा त होइन, हामीलाई सी भन्ने पोइन्टको कोअर्डिनेट दिएको हो नि त, ए बी हो, यो बिसी हो, सी भन्ने पोइन्टको दिएको छ भने यहीँ राख्छौँ, यतै राख्छौँ। अब यसमा यो भनेको हाम्रो इन्डिपेन्डेन्ट कोअर्डिनेट हो, पहिला यति राख्छौँ, त्यसपछि यसमा यो जोड्छौँ, यति लेख्छौँ, यसमा यो माइनस छ भने चाहिँ घटाउँछौँ, यता लेख्छौँ, यसमा यो घटाउँछौँ, यता लेख्छौँ, यसमा यो जोड्छौँ, यता लेख्छौँ, यसमा यो जोड्यो भने यति आउँछ है, बुझ्नु। अब यसमा यो घटाउनुहुन्छ, यसमा यो घटाउनुहुन्छ, यसमा यो जोड्नुहुन्छ यता आउँछ, यसमा यो जोड्नु भयो भने यता आउँछ, र यसमा यो जोड्नु भयो भने यता आउँछ। यति कुरा हामी बुझ्छौँ है त। तपाईँले यति क्वेसन गर्न सक्नुभयो भने, यति यो क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यस्तो खालको क्वेसन तपाईँलाई प्र्याक्टिस मजाले भइसक्यो क्या। एउटै क्वेसनले तपाईँलाई जस्तो सुकै सोधोस्, कहिलेकाहीँ यो हाम्रो डब्लुसीमा नदिएको हुनसक्ला, त्यति बेला डब्लुसीमा लिनु, त्यति लिइसकेपछि काम गर्ने यही हो। यो थिटा चाहिँ जहिले पनि डब्लुसिबीमै हुनुपर्छ, यो कुरा चाहिँ कन्फर्म हुनुपर्यो। अनि लेन्थ दिएको हुन्छ, लाइन दिएको हुन्छ, यति दिएको हुन्छ है, यो त हामीले निकाल्न सकिहाल्छौँ है।
ल, कहिलेकाहीँ बिचमा गएर क्यालकुलेटर मिस्टेक हुन सक्ला, त्यति मात्र हो, क्यालकुलेटर अलिकति विचार गरेर चलाउनुपर्छ। ल, यति गर्न सक्यो भने हाम्रो यसबाट सोध्न सक्ने प्रब्लम सोल्भ हुन्छ है त। हस्, यति नै गरौँ। Thank you.